हेलो, आज पनि आउनुभएछ।
ल आइहाल्छ नि। ल भाइ,
ढोकिदिया ढोकिदिया।
सबैले ताली बजाइदियो हाम्रो। ल धन्यवाद। र यसै गरी अब
यस्तो रमाइलो माहौल।
पाएपछि सबैलाई हतार परेर के बेलुकादेखि सुरसार।
हतार उहाँ ए हिजोदेखि सुरसार लु,
अनि मोजा कता छ, जुत्ता कता छ,
हिजो लाएरै सुत्नु भयो क्या, भोलि बिहान ढिलो हुन्छ भनेर।
अनि ढिलो हुन्छ अब 7 बजे त जानुपर्छ भनेर गुटुङ अनि
कतिलाई त लाएर पनि सुत्नु हुँदो रहेछ क्या, भोलि खोज्ने टाइम हुँदैन भनेर नि।
त अनि झोलामै राखेर हामी त सुत्छौँ नि।
ए
मेरो उयो ग्लोभ्सहरू झोलाभित्रै छ।
यहाँ चाहिँ हाम्रो ताप्लेजुङबाट आउनुभएको चेलीहरू मेयर साहबको लागि गिफ्ट लिएर आउनु भएको छ है।
ए ल ल, धन्यवाद तपाईँहरूलाई। कतिजनालाई पाएको यो
यहाँ आउने जति सबैलाई
पुग्छ? आजको आर्थिक दाताहरू होइन यो खानाको लागि?
आज चाहिँ मैले सुरुवात गरिदिएँ, म मार्फत भनौँ होइन, युके बस्नुहुने थाम्सुवाङ परिवार युके भन्ने एउटा समाज छ जातीय समाज। उहाँहरूले चाहिँ आजभन्दा तपाईँको करिब 1-1.5 महिना अगाडि नै आर्थिक सहयोग गर्नुभएको थियो।
भाँडाको किचनको सामान कि व्यक्तिगत सामान?
यो चाहिँ हाम्रो बहिनीहरूलाई प्रोत्साहन क्या, एकदमै धेरै दुःख गरे अरे।
ए
ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टेनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा, स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्न आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ। त्यसका लागि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला। केटाकेटीलाई के हो के हो नाम्लो भनेको होइन? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल, फेसबुक, टिकटक भन्ने त थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगर भन्ने। कति हाँस्नु, कति चाहिँ हाँस्नु, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ अभियान के अरे अभिनयमा त्यो चाहिँ बनेको छ। उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाउ बाजेको कथा व्यथा छ। त्यस्तो खास त्यसमा लभ स्टोरी होइन यो त्यो भन्ने भन्दा पनि हाम्रो बाउ बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस्। तपाईँ गायक पनि हो, फेरि उहाँ गायक पनि हो है। धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त ल।
बान्तवा खिम प्रदेश नम्बर 1। ल किचन टोलीहरू नमस्ते।
नमस्ते।
हजुर, ए हो, धन्यवाद हजुर।
के अरे हामी 6 जनाको ग्रुप आएको छु।
हजुर हजुर,
अनि कति आज आएको चितवनबाट आएको आज 3 दिन भयो।
ए हजुर हजुर,
अनि आज यहाँ भेला हुन्छ भनेर सुनेर त्यहाँ हामी 2 दिन अन्त अन्त्य गएर फेरि आज यहाँ आएको छु।
ए यहीँको लागि रहनु भएको?
यहीँको लागि अलिअलि अलिकति सहयोग गर्नु आयो। अनि अलिअलिकति पैसा सहयोग गर्यो।
हजुर,
अनि त्यहाँबाट यहाँ फेरि मेरो छोरा बुहारी, छोराको साथीको बुढाबुढी, फेरि छोराको साथीको बहिनीहरू हामी ग्रुपै आएको छु कि गाडी लिएर।
ए हजुर हजुर,
अनि त्यही भएर अलिअलि भने पनि सहयोग गर्ने मेरो चाहिँ
चितवनवासीलाई धन्यवाद धेरै धेरै सफा मन भएकोले धन्यवाद।
अतिथि हुनुहुँदो रहेछ चिया।
चितवनवासी उहाँहरूले आर्थिक सहयोग पनि गर्नुभएको थियो 55,000 रुपियाँ होला।
हजुर हजुर, धेरै सकिनँ के अरे अलिअलि बाबु त्यति बाँच्यो रह्यो भयो भने अब पछि पछि पनि म हेर्छु, सहयोग गर्छु कि।
हजुर, सहयोग भन्ने पनि ठुलो सानो हुन्छ।
त्यो प्लास्टिकहरू टिप्ने।
कोही छ यहाँ बाटो देखाउने? अगाडि।
औ बुढो मान्छे त तगडा हुन्छ, जुत्ता लगाइदिएको त पक्कै आज त भिडन्तमै हिँड्नुभएको जस्तो छ त लडाइँ खेल्नु।
भिडन्तमै आएको यो लङै नै हो।
हजुर,
यो हामीलाई हजुर हो र।
कहाँबाट आउनुभयो हजुर?
हामी मेरो घर चाहिँ सुङ्खसभा हो।
शङ्खसभा?
हजुर, यहाँ चाहिँ त्यहाँ धरानमा बस्छु म।
हजुर, यहाँ चाहिँ यही बसाइ बस्छ चाहिँ यही हो,
धरानमाथि फुस्रे।
खुसी बस्नुहुन्छ?
हजुर,
ल आज चाहिँ पक्कै पाइप चाहिँ मजाले तानेरै लान्छु भनेर आउनु भएको रहेछ।
जहिले पनि हामी आइरहन्छौँ।
ए आइराख्नुहुन्छ। हजुर, शुभ नाम चाहिँ के पर्यो?
शिवप्रसाद लम्साल, म भाइरलमा पनि छु।
ए हो, भाइरलमा पनि हुनुहुन्छ। ल ठिक छ त्यसो भने। शिवप्रसाद लम्साल। होइन उहाँ क्या, म शिवप्रसाद लम्साल, म भाइरलमा पनि छु अरे क्या।
भाइरलमा रे?
भाइरलमा पनि छु। क्षमा हजुर, कता तपाईँको डिपार्टमेन्ट?
हजुर, आज म पाइप तान्नु जाने, यहाँ भर्खर चिया खाएको होइन, यहाँ मासु बहिनीहरू डल्ला
अँ उहाँ पानी लिएर हिँड्नुभयो।
त्यसरी तानिनु
ल क्षमा, हाम्रो बहिनीहरूले यहाँ मासु पकाउनु थालिसक्नु भएछ अघि नै।
टाँसिँदै हुनुहुन्छ कि दाजु?
हजुर,
ए चिकन दाजु टाँसिँदै हुनुहुन्छ कि भनेर।
ए होइन होइन, मान्छेलाई अगाडि जान कति जोस छ है। पाइप क्युमा छ, उयो के हो जाम भएर छ, अगाडि जान हतार हतार आइरहेको छ टोलीहरू। झन् है बिस्तारै गर्नु है, लड्नुहुन्छ। बोल्ने शक्ति हरायो, हराएको या। यताबाट उकालो चाहिँ यहाँ मिड पोइन्ट छ, यो अघि तलबाट आउने टोली भने यता अर्को टोली मिड पोइन्ट यहाँ भेट भएको छ। यहाँ जाम हल्का भइरहेको छ। हामीलाई चाहिँ फोहोर मैला भेला पारेर यसो छुट्याइदिइराख्नु भएको छ।
खुट्टा तान्न छोड बरु पाइप तान्न आऊ, पाइप तान्न आऊ न बरु पाइप तान्न आऊ। खुट्टा तान्न छोड बरु भिरपाखामा पाइप तान्न आऊ, पाइप तान्न आऊ।
सम्पूर्णमा नमस्कार,
झोला होइन साथी,
शुभ दिन, सोमबार आज फागुनको दिन
ढुङ्गा बोक बगरै भरी बगरै भरी।
आर्थिक दाताहरूको सहयोग पश्चातको स्थिति। सबैजनालाई माया हुनुहुन्छ। नमस्ते, यो खानपिनको व्यवस्था। नमस्ते, हेलो, नमस्ते, this is Rajesh Shakya back again with my vlog. And यहाँ हुनुहुन्छ हाम्रो एकदम चर्चित मामा हुनुहुन्छ यहाँ। मामा सेवारो भनिदिनु त एकपल्ट। कतिलाई मिस गर्नुहुन्छ क्या, हाम्रो मामा कहाँ हुनुहुन्छ हौ, देखिँदैन भने।
हाम्रो पनि इच्छा छ र सबैले श्रम गर्नुपर्छ भन्दै हर्कसम्मको यो कार्यक्रममा हामी पनि उपस्थित हुन पायौँ, यही नै हामीलाई भाग्यमानी छ र हामी पनि पाइप तान्नलाई हामी जानु तयार छौँ भन्दै सुटबुट कसेर आएको छौँ। र मेरो भाइ डामपुनज्यू ब्रिटिस आर्मी, म चाहिँ इन्डियाको IT परेँ र मेरो आमा पनि आउनु भएको छ र अनि मेरो बुढी, मेरो बहिनी र बुहारी पनि आउनु भएको छ। र अहिले हाम्रो यो सानो सहयोग, यो हाम्रो ट्रायल मात्रै हो। अझै पनि हामी पर्वको लागि र यही कार्यक्रमको लागि फेरि पनि आउने प्रतिबद्धता गर्दै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पुनको यो टिमबाट धन्यवाद व्यक्त गर्छु। धन्यवाद अल अफ you.
र धेरै धेरै धन्यवाद। चितवनबाट पनि यति धेरै माया गरेर हामीलाई 55,000 पनि सहयोग गर्नुभयो खानेपानीको लागि। आज श्रमदान पनि उहाँले अवलोकन गर्नुहुन्छ र 3 दिनदेखि धरानको विभिन्न शमशसी पार्क लगायत धेरै ठाउँ उहाँ घुमिराख्नु भएको छ। सम्पूर्णलाई धन्यवाद। त्यसै गरी हाम्रो अभियन्ता हुनुहुन्छ हाम्रो मुना बहिनी, मुना विश्वकर्मा बहिनी, उहाँको बुवाले पनि आज हामीलाई यो एक बोरा, यति ठुलो एक बोरा साग उहाँले स्पोन्सर गर्नुभएको छ आज खानाको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको नाम हुनुहुन्छ डम्बर विश्वकर्मा, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल चितवनबाट पनि 55,000 सहयोग आएको रहेछ र मान्छे पनि श्रमदान गर्न आउनु भएको रहेछ।
र त्यसै गरी अब अन्तिममा हाम्रो दादाजी कसैले केही कुरा राख्नु पर्छ भने राख्नु होला, नत्र हाम्रो अब मेयर साहबले धन्यवाद दिनेछ।
बिहानै शुभ
ल नाना के भन्न चाहनुहुन्छ? होइन, ल हाम्रो वन्दना म्याम होइन,
यहाँ भनिदिनु कसले ल्याएको यो भनेर।
ल अञ्जना म्याम, हाम्रो आमा टोल विकास समिति, आमा टोल विकास समिति छ धरान 11वटा, उहाँले केही सहयोग
कसले मुना बहिनीको बाउले, ए मुना बहिनीको बुवाले।
म आमा टोल विकास समिति धरानमा रहेको
ल धन्यवाद ड्याडलाई, धन्यवाद।
खानेपानी अभियानको मेयर साहबको यो अभियानमा हामीले हाम्रो टोलबाट थोरै भए पनि आज सहयोग लिएर आएका छौँ।
टु गुड।
हाम्रो टोलबाट यो खानेपानी कोखा खानेपानी अभियानको लागि 36,300 सानो रकम हामीले सहयोग गरेका छौँ। यसबाट उहाँहरूलाई धेरै सहयोग हुनेछ। भनिन्छ नि थोपा थोपा मिलेर एउटा समुद्र बन्छ, त्यस्तै हामीले पनि एउटा समूहबाट थोरै थोरै सहयोग गरेर हजुरहरूलाई थोरै सहयोग हुन्छ भनेर आएका छौँ। र हामी भ्याएसम्म हरेक हप्ता श्रमदानमा जाने गरेका छौँ। यो खानेपानी भनेको हाम्रो प्राण हो, पानी नभए हाम्रो जीवन रहँदैन। त्यसैले यो हाम्रो प्राण बचाउनका लागि मेयर साहबलाई सहयोग गर्नका लागि हामी यस टोलबाट हरेक हप्ता श्रमदानमा आउने गरेका छौँ।
नमस्कार।
यसै गरी हरेक टोलबाट, हरेक समूहबाट, हरेक वडाबाट हामीले सहयोग गर्दै गयौँ, गरिरह्यौँ भनेदेखि पक्कै पनि हाम्रो धरानको विकासमा अलिकति प्लस पोइन्ट हुनेछ भन्दै सबैलाई यसरी नै यो हाम्रो खानेपानी अभियानमा सहयोग गर्नुहोला र आगामी दिनहरूमा पनि सहयोग गर्नेछौँ भन्दै मेरो छोटो मद्दत धन्यवाद।
ल धन्यवाद। र त्यसरी यो मेरो सबैले ताली बजाइदियो हाम्रो, ल धन्यवाद। र यसै गरी अब लेटाङबाट आज आउनु भएको छ आमा, हाम्रो आमा, त्यसै गरी चितवनबाट पुन फ्यामिली र धरानबाट धेरैजना सहयोग गर्नुहुन्छ। अन्तिममा हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूले तपाईँ सम्पूर्णलाई धन्यवाद स्वरूप केही भनिदिनु म हार्दिक अनुरोध गर्दैछु। धन्यवाद।
आज चाहिँ चितवनबाट 55,000 नगद सहयोग पनि आएको रहेछ। अनि मुन्ना बहिनीको बुवाले साग ल्याइदिनु भएको छ।
मैले धेरै लामो चाहिँ धन्यवाद दिन पनि भ्याउँदिनँ होला आज चाहिँ जस्तो छ है। अब हामी पर काम गर्न जानुपर्ने छ, त्यसले गर्दाखेरि थोरै मात्रै बोल्छु। सबैजना हाम्रो आमा, दिदी, बहिनी, दाजुभाइ होइन, सबैजना अग्रजहरू है, मेरो उमेरको मित्रहरू, भाइ बहिनीहरू सबैजना यहाँ चाहिँ सहयोग लिएर आउनु भएको छ, ब्यानर लिएर आउनु भएको छ, श्रमदान गर्नका लागि आउनु भएको छ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई चाहिँ नि सहयोगहरू गरिराख्नु भएको छ। यहाँ साग पनि लिएर आउनु भएको छ एकजना हाम्रो सर, हाम्रो मुना बहिनीको बाबा है, मुना बहिनी हो त्यहाँ हाम्रो भान्जी, र यहाँ हाम्रो के अरे नवीन सरले यो लिएर आउनु भएको छ। अरू पनि थुप्रै होला सहयोगहरू आएको, जसको विवरण अघि वाचन भइसकेको छ। यो दिनभरि नै सहयोग आउने यो यस्तो क्रम भइ नै रहन्छ। हामी चाहिँ मूलभूत रूपमा आज श्रम गर्न जान्छौँ, पाइप लान जान्छौँ। त्यस भएको कारणले गर्दाखेरि सबैजनालाई बसमा व्यवस्थित भएर बस्नुको लागि पनि अनुरोध गर्न चाहन्छु। काम गर्दैछौँ हामीले है, काम गर्दैछौँ। तपाईँहरूलाई अनौठो चाहिँ के लागेको होला भन्दाखेरि कस्तो मैला लुगा लगाएको भनेर भनेको त्यो लागिराखेको जस्तो लाग्छ मलाई। अघिदेखि तपाईँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ मेरो प्रतिज्ञा हो। जुन दिन त्यो पानी ल्याउँछु त्यो दिन मात्रै धुन्छु म। त्यो हो, पहिला पनि मेरो प्रतिज्ञा थियो होइन, यसपालि पनि मेरो प्रतिज्ञा छ र धरानवासीले सहयोग गरिराख्नु भएको छ है। म चाहिँ प्रतिज्ञा हो क्या, मैले बोलेपछि बरु मेरो ज्यान जान्छ, त्यो बोली मेरो फेरि त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि अघिदेखि तपाईँहरूलाई अनौठो लागिरहेको है, धरानको प्रमुख अरे प्रेरणा स्वरूपले घिनलाग्दो लुगा लाएर हिँडेको छ भन्ने अघिदेखि लागिरहेको होला, सजिलो क्या होइन। त्यस्तै लाएर म सधैँ त हिँड्दिनँ, तर सोमबारको दिन चाहिँ होइन यो लुगा मैले कोकाको पानी दोस्रो पाइपबाट पहिला पनि ल्याएको छौँ, दोस्रो पाइपको पानी आएपछि मात्रै धुने हो। र ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट चाहिँ नि हामीलाई धरानको मात्रै नभएर विभिन्न ठाउँबाट चाहिँ आर्थिक सहयोगहरू प्राप्त भएका छौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नयाँ पुरानो होइन श्रमदाता सबैजनालाई हार्दिक welcome छ। अब फेरि हामी पर कोरियामा गएर त्यहाँ हाम्रो एक खालको चाहिँ नि कार्यक्रम हुन्छ। यति भन्न चाहे शुभ दिनको कामना गर्दछु र सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। तपाईँहरू जो जतिले हामीले सहयोग गर्नुभएको छ होइन, औजार चलाएर अब हामी पसिना बगाएर देश बनाउँछौँ, बनाउनु पर्छ तपाईँ हामीले, अरूको आशा लिएर आउँदैन। यति भन्न चाहेँ है त।
जाने तयारी।
समूहमा बसिराख्नुहोस्, म आउँछु फोटो खिच्ने अनि अब जाने हामी सबै। गाडी मुभ गरिसक्यो।
अब खै अनि कहिले दिने लेख्नु त पर्छ, त्यो भ्याउँदैन। मैले हिजो पनि सोचेको थिएँ होइन।
सबैलाई शुभ श्रमबार। आज ट्रेनबाट अब निस्किने बेला भयो। हाम्रो खोरिया बस्ती रहेछ आज, अस्तिकै लगभग अस्तिकै ठाउँ खाना खाएको क्षेत्रहरूमा आजको श्रमदान स्थल। यात्रा रहेछ आज।
जीवन हाम्रो बगेको खोला
आज चाहिँ पटनालीको बाटो जाँदैछु।
फर्की आउँदैन फेरि घरि घरि। एक आपसमा खुसी बाँड्दै जाऊ, दुःख पन्ठाउँदै पाइला सारौँ। लोभ लालच सबै त्यागौँ, जीवन हाम्रो सरल बनाऊ, हाते मालो गर्दै हामी जिउन सिकाऊ।
गर्मी लागिदिएको
जीवन हाम्रो
गाडी एउटा अगाडि गइदिएकोले भिड ठुलो होइन यो मेरो देशको माटोले मुख भर्यो। आमा 3 4 5
भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र।
7 8
भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र। कोही श्रमिक आफ्नो देशमा, कोही परदेशमा, परिश्रम नै गर्नुपर्ने जहाँ रहे पनि।
त अनि
कोही खोज्छन् सुन्दर भविष्य, कोही सुखी
हेलो, आज पनि आउनुभएछ।
जीवन हाम्रो।
ढोकिया ढोकिया। ओके, श्रमदान स्थल खोरिया बस्ती आइपुगेको छु। आज चाहिँ मेरो पनि काम निकै काम छ, छिटो छिटो जानुपर्ने छ र बाइक पनि बनाउनु जानुपर्ने छ, अफिसको काम पनि थुप्रो छ, त्यही पनि यसो टाइम निकालेर रेगुलर ड्युटीमा चाहिँ आइदिएको छु। श्रमदानको बिहानको एकछिन झलक हेर्ने, फर्स्ट उयो गरेर जानु पर्छ। ब्रेक लाउन सुरु भइसकेको छ।
सब चाहिँ तल रेलवेको पानीको पम्प हेर्नु कि कहाँ जानुभएको रहेछ। हाम्रो लौरे टोली, फुपू सैनिक टोली हुनुहुन्छ उहाँहरू चाहिँ। ल हाम्रो चारको अध्यक्षज्यू टोली। तपाईँको बटालियन आइसक्नु भएको सर?
अब आज चाहिँ धरान लगिन्छ होला।
आज त मान्छे धेरै छ, पाइप चाहिँ यति रहेछ, सकिन्छ होला एकपल्टमा, दुईपल्ट तिन।
अस्ति पनि एकचोटिमै सिद्धियो,
होइन अस्ति त उता यता फाल्दा फाल्दै थियो नि त, यहाँ गर्नेलाई दुई तिन।
फाल्टै फाल्टै थिएन। अब अर्कोपल्ट चाहिँ हामी पटना ल्याउनु पर्दैन, किनभने अब उता सर्दु खोलातिर चाहिँ लगिन्छ होला। पाइप बोक्नु सबैलाई हतार परेर के फेरि हिजो बेलुकादेखि सुरसार, अनि पन्जा कता छ, जुत्ता कता छ,
यस्तो रमाइलो माहौल। हतार उहाँ ए हिजोदेखि सुरसार लु, हिजो लाएरै सुत्नु भयो क्या, भोलि बिहान ढिलो हुन्छ भनेर।
अनि ढिलो हुन्छ, अब 7 बजे त जानुपर्छ भनेर गुटुङटुङ। अनि
कतिलाई त लाएर पनि सुत्नु हुँदो रहेछ क्या, भोलि खोज्ने टाइम हुँदैन भनेर नि।
त अनि झोलामै राखेर हामी त सुत्छौँ नि।
ए
मेरो उयो ग्लोभ्सहरू झोलाभित्रै छ। अनि थपक्क उठ्यो 7 बजे, अनि गुटुङटुङ कुदो गिरे।
सबैलाई आतुर छ है श्रमदान या पानी ल्याउनु।
अब आतुर भन्दा नि यो अब पानी पुऱ्याइसक्नु पाए ढुक्क हुन्थ्यो।
त्यही त
वैशाख चैत वैशाखको खडेरीमा होइन, त्यही हो, सबैलाई त्यही
हजुर, आफ्नै लागि नै हो होइन, बुझ्नेले यसरी आउँछ आफ्नै लागि हो भनेर,
आफ्नो लागि हो। तर अब हामीले आफ्नै लागि भन्दा नि भोलिको दिनमा हामी भावी सन्ततिहरू हुन्छ नि, उहाँहरूको लागि नि पुस्ता पुगोस् भन्ने कुराले।
नबुझ्नेले आ गरिदिइहाल्छ नि तिनीहरूले भन्ने पनि होला नि त।
कतिले त भन्छ नि हर्केले पैसा तिरेको, पैसा दिन्छ र पानीको फ्रीमा गरिदिन्छ र अनि जानु भनेर नि कति भनेको छ नि, मेरो कानले सुनेको छु।
कतिले हामीले कर तिरेको छौँ भन्ने पनि छ।
श्रमदान जाँदाखेरि तिमीहरूलाई पानीको पैसा फ्रीमा दिन्छ हर्केले र जान्छस् भन्छ।
मलाई चाहिँ दिन्छ अरे हिँड भन्नु।
अनि के भन्नु है, मूर्खासँग चुप लाग्यो सुनो, अनि म त छक्क पर्छु।
अनि श्रमदानमा जानलाई चाहिँ अनि बेलुका चिठीको खाममा हजार हजार रुपियाँ दिन्छ भनेर भन्छ मान्छेहरूले। खै हामीले त अहिलेसम्म हजार पनि भेटाएको छैन, चिठीको खाम पनि भेटाएको छैन।
है हाम्रो आफ्नै खर्च छ नि, सिटी सफारीमा आउनु पर्यो, अनि नास्ता खानु पर्यो।
त्यो पार्टीमा हिँड्दाखेरि चाहिँ त्यस्तो दिन्छ नि त, यो उयो के भत्ता सत्ताहरू।
हो तर हामीले त दिएको छैन अहिलेसम्म, दिनु नि भयो।
होइन यहाँ त कहाँ दिन्छ, यहाँ यत्रो पैसा मान्छेलाई दिनु कहाँ पैसा हुन्छ।
तर कतिले दिन्छ नै भनेर मेरो कानले पनि सुनेको छु, उहाँले पनि सुन्नुभएको रहेछ।
त्यो त अब मान्छेलाई भ्रम फैलाएको नि।
तर म चाहिँ प्रत्येक शनिबार आफ्नै खर्चमा आउँछु, सफारी भाडा, अब चिया नास्ता आफै खानु पर्यो। अब यहाँ पाइयो भने पाइयो, पाएन भने अब खानु पाएन भने नि किन पाएन भन्ने कुरा आफूले पनि बुझ्नु पर्यो होइन। घोलमोल हुन्छ, धेरै नै मान्छे हुन्छ, अब खानु पाइनँ भने नि आफूलाई अप्ठ्यारो, कहाँ कहाँको पाहुनाहरू आउनु भएको हुन्छ।
सबै खाजाहरू त सहयोगमा आइरहेछ, अनि कसले 1000 दिन्छ।
अनि अब बाहिरको मान्छेहरू कहाँ नारायण चितवनदेखि आउनुभएको हुन्छ, अनि त्यही भएर पनि अब हामीले पनि उहाँहरूलाई पनि
आज पनि चितवनबाट 55,000 सहयोग पनि श्रमदान पनि गर्नु आउनु भएको छ होइन।
आउनुभएको छ त, थुप्रै आउनुभएको छ। प्रायः बाहिरको मान्छेहरू कति धेरै आउनुहुन्छ श्रमदान त हामी धरानको मान्छे चाहिँ किन सुतिबस्ने भन्ने कुराले नै हामीलाई चाहिँ बेलुकैदेखि त्यस्तै हुन्छ कि आतुर।
हो ल ल हुन्छ, तपाईँको आफ्नो ठाउँप्रतिको माया होइन, आवश्यकतालाई पुरा गर्ने उयो नि त, आफ्नो लागि मात्र होइन अरूको लागि पनि गरिदिइराख्नु भएको छ तपाईँहरूले।
त हजुर उहाँले पनि दुई शब्द बोल्छ कि माया दिदीले।
यस्तो जोससँग साथ आएका युवाहरू, सानसाना भाइ बहिनीहरू पनि थुप्रो आउनु थालेको छ हो। ल यो भाइ बहिनी एकदम एक्टिभ छ अहिले। यो मेयर साहब आउनुभयो, नमस्कार। अन्त साना साना भाइ बहिनीहरू पुरा छ त आज त। कहाँबाट बहिनी नानीहरू? स्कुल कहाँ हो? कहाँ हो पञ्चकन्या खोला? ए सबै हो। आमा सुन्दर सुन्दर मुहारहरू नलुकाउन हौ, यसो देश बनाउन आएको यसो अनुहारहरू देखाउनु पर्छ क्या, लुकाउनु हुँदैन।
यता तारालाई क्वेसन
तिमी सोध्देऊ न।
मेरो बोजू डर हुनुहुन्छ क्या दाइ, तारालाई सोध्नु 50 होला कति।
पञ्चकन्या कलेजको अरे नानीहरू सबै हो। थुप्रो आएको रहेछ त सबै लेडिजहरू मात्रै पढ्छ त्यहाँ। ए अनि लक्का जवानहरू रहेछ त हौ यहाँ त फेरि। युवाहरू आएछ त हौ। बिहान चाहिँ बोकेको छैन हौ। ल ठिक छ। एक्लै त कहाँ सक्छ हौ, हल्लिन्छ नि यस्तो यस्तो। होइन बलियो भएर हुँदैन नि त, हल्लिन्छ नि त लामो भएपछि। ल ए खाजा सुरु भइसक्यो। खाजा अस्तिको ठाउँमा हो यो चाहिँ। यस भाइ नमस्ते। अब चाँडै हुन्छ है तिमीलाई, त्यो मैले दिइरहेको छु। किचनको काम धमाधम भइरहेछ। सुरु भयो किचनको काम, भान्सेको पाला सुरु भइसक्यो तपाईँहरूको। कतिजनालाई पाएको यो
यहाँ आउने जति सबैलाई पुऱ्याउँछु।
पुग्छ?
कप हेर्नुहोस् न,
ए
कप हेरेपछि हामी पुऱ्याइहाल्छौँ क्या।
आज हाम्रो
सबैको मुखमा चाहिँ पर्छ, कति पर्छ थाहा छैन, सबैलाई पुऱ्याउनु त्यही हो।
आज हाम्रो कमला दिदीको पालो हो।
रवि भाइले ल्याउनु भएको रहेछ, कमला दिदी र समला दुईजना, हामी त यसो सघाउने मात्रै।
ए ए तपाईँहरू त डेली पढ्नुहुन्छ?
अनि नौजना
किचनमा त डेली हुन्छ नि, जसले गरे पनि, शिवनाना हुँदा पनि तपाईँहरू नै हुनुहुन्छ होइन?
जाने जति पकाउने हो होइन, मसला भए जति युज गर्ने हो।
आमा
यता मैले दिइदिइहालेँ।
आजका आर्थिक दाताहरू होइन यो खानाको लागि
आज चाहिँ मैले पनि सुरुवात गरिदिएँ म मार्फत भनौँ होइन, युके बस्नुहुने यो थाम्सुवाङ परिवार युके भन्ने एउटा समाज छ, जातीय समाज। उहाँहरूले चाहिँ आजभन्दा तपाईँको करिब 1-1.5 महिना अगाडि नै आर्थिक सहयोग गर्नुभएको थियो। खाजा खाना खुवाउनु भनेर 76,000 रुपियाँ। आज बल्ल बल्ल लामो समयको पर्खाइपछि अब दाताहरू धेरै हुनुहुन्छ गर्दाखेरि पालो आएको र अनि म मार्फत आर्थिक सहयोग आए पनि मैले आज सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो नानाहरू कमला समला नानाहरूको टिमलाई चाहिँ दिएको छु।
पालाको।
उहाँहरूलाई सधैँ गरिराख्नु भएको कारणले गर्दा उहाँहरूलाई अनुभव छ। अर्को शिव नाना पनि हुनुहुन्छ, तर उहाँको आफ्नै टिम अस्ति गत हप्ता उहाँले गर्नुभएको कारणले गर्दा उहाँले आज आराम गर्नुभएको कारणले गर्दा हाम्रो नानाहरूलाई दिएको छु। अनि बाँकी डिटेल्स उहाँसँग लिन सक्नुहुन्छ। उहाँहरूलाई सबै कुरा मैले उपलब्ध गराएको छु, राम्रो भइरहेको छ। हुन्छ, यो के छ भने अनि दाताहरूको नामावली चाहिँ म थोरै पढेर सुनाइदिन्छु। थाम्सुवाङ परिवार युके त मैले भनेँ, तर यहाँ करिब उहाँहरू 9 जना हुनुहुन्छ। उहाँहरूको नाम म पढेर सुनाइदिन्छु। श्री कुलप्रसाद थाम्सुवाङ, श्री चुडाकर्ण थाम्सुवाङ, श्री नरबहादुर थाम्सुवाङ जुनियर, श्री गेहेन्द्र थाम्सुवाङ, श्रीमती सुकमाया थाम्सुवाङ, श्री नरप्रसाद थाम्सुवाङ सिनियर, श्री जहेन्द्र विक्रम थाम्सुवाङ र श्री सुरेश थाम्सुवाङ र डाक्टर राजु थाम्सुवाङ। जम्मा 9 जना दाताहरूले चाहिँ युकेबाट आर्थिक सहयोग सङ्कलन गरेर उहाँहरूले आजको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण श्रम अभियानको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद हाम्रो तर्फबाट पनि। तपाईँको सक्यो के छ?
ए भन्नु उहाँको पनि
अब म यहाँ अब भाइले होइन सबै कुरा भन्नुभयो, भाइ चाहिँ कोअर्डिनेटमा आएको होइन, चाहिँ अब हामीलाई चाहिँ उहाँले होइन हिजो सपिङ त्योसँग गऱ्यौँ, अब यहाँको म्यानेजमेन्ट गरिदिनुहोस् दिदी भनेर मैले चाहिँ यहाँ गरिदिँदैछु।
आउनुभयो?
अनि जे होस् उहाँहरूले होइन जति पनि हामीलाई यहाँनिर खानाको यसरी होइन उ गर्नुभएको छ खानाको लागि, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
त्यसमा त यहाँ
उहाँहरूले गरेर नै हाम्रो यहाँ हामी यहाँको यहाँ जति पनि श्रमदान गर्ने यहाँको वासी भनौँ, विभिन्न ठाउँ धरानवासीबाट आउनु भए पनि खाना नभई नहुने कुरा हो होइन। उहाँहरूले धेरै धेरै सहयोग गरिदिनु भयो। जति पनि सहयोग गरी यहाँ गर्नुभएको उहाँहरूलाई चाहिँ होइन धेरै धेरै धन्यवाद। र आज चाहिँ अलिकति यो सामानहरू आएको छ कि हाम्रो किचन टोलीलाई, अब किचन टोलीको सामान अलिकति
सहयोग आएको
किचन टोलीलाई चाहिँ
भाँडाको किचनको सामान कि व्यक्तिगत सामान?
यो चाहिँ हाम्रो बहिनीहरूलाई प्रोत्साहन क्या, एकदमै धेरै दुःख गरे अरे।
ए आमामा डायमन्डै डायमन्ड पो रहेछ त बाफ्रे।
यो चाहिँ अहिलेको लेटेस्ट होइन, बहिनी पनि आएको रहेछ। अनि भन्नै बिर्सेको त्यो बहिनीलाई उताबाट नै नाम लेखेर पठाउनु भएको छ। अब कतिजना बहिनीहरूलाई चाहिँ फेरि मैले खटिराखेको पहिले पहिले देखेको बहिनीहरूलाई चाहिँ मैले पनि उ गरिदिएँ र यसमा नाम पनि लेखेको छु होइन। अब नाम त्यो एउटा बहिनीको छुटेको रहेछ, उसको के हो सोधेर आउनु।
अहिले भर्खर आउनु
अस्मिता अस्मिता
तरकारी पकाउने अस्मितालाई दिनु पऱ्यो, बरु म नलगाउनु पऱ्यो, एउटाले अलिक पुगेन। त्यसकारण के अरे यो चाहिँ हाम्रो पारी देशबाट आएको, हङकङबाट।
भट्ट।
प्रायः कति उहाँले नाम चाहिँ नभन्नु भन्नुभएको छ क्या, कतिले गोप्यदानहरू गर्नुहुन्छ नि, उहाँले नाम नभन्नु, पठाउनेको चाहिँ नाम नभन्नु भन्नुभएको छ।
ए ल ल त्यस ए होइन, यो पाउनेको नाम छ कि छैन कि नभन्ने पनि?
तर उहाँले हेरिराख्नु भएर हाम्रो किचनको दिदी बहिनीलाई साह्रै होइन अगाडिदेखि खट्नु हुनेलाई चाहिँ 10जनालाई, म सहित 10जनालाई हो, तर एउटा बहिनी धेरै खट्नुहुन्छ, बरु म लाउँदिनँ उहाँलाई दिन्छु होइन।
यो पनि लु लु अस्मिता लु छिटो भन्दा मेयर साहब आउनुभयो।
उहाँ अहिले अस्मिता राई होइन, र ऊ बहिनी चाहिँ इटलीबाट आउनुहुन्छ, उहाँ झन् धेरै खट्नु भएको छ, बरु म नलाउने। 9जना बाहेक मसँग प्लस 10जना दिनुभएको थियो, मेरो चाहिँ उहाँ आउनुभयो, उहाँलाई दिन्छु है। यसको नाम चाहिँ म तपाईँलाई भन्छु ल, एउटा अस्मिता राई होइन, इटलीबाट आउने बहिनी हो। एउटा डम्बर कुमारी ग्यालाल होइन, ग्यालाल हाम्रो गीत गाउनुहुन्छ नि, उहाँ चाहिँ चुलामा नबसे पनि उहाँलाई चाहिँ आइराखेर राम्रो राम्रो गीत सुनेर उतैबाट नाम तोकेर पठाउनु भएको होइन। अम्बिका खड्कालाई पनि उतैबाट पठाउनु भएको होइन। अनि अनिता राई, पुनम कला राई, हाम्रो पुरानो पुरानो खाना बनाउने बहिनीहरू सम्झना राई, कोपिला राई, समला राई, विमला लिम्बू, इन्द्र लिम्बू, कमला लिम्बू थियो, कमला लिम्बू पाउँदैन आज।
ल
आज हाम्रो अस्मितालाई दिन्छु म त। मलाई हस्, हाम्रो यो पठाउने बहिनीलाई पनि धन्यवाद है ल।
भयो दिदी, यति नै हो। लु धन्यवाद तपाईँलाई। मेयर साहब आउनुभएछ कि ब्रिफिङ सुरु भयो।
हस् हस्, हस् हस्।
हस्, किचन काम भइरहेछ त। यहाँ याङ पिताङ त आउनुभएछ दाइ, आइपुग्नु भयो? मर्निङ, आइपुग्यो। आज सानो सानो नानीहरू हुन्छ है, आमा के साह्रो राम्रो राम्रीहरू रहेछ सबैजना।
मैले बोलिरहेको छु गाउने नाच्ने रमाउने ठाउँ पनि होइन।
आमामा
श्रमदान भनेको
हल्ला नगरौँ, हल्ला नगरौँ, म डिस्टर्ब भयो।
दिनुहोला भन्न चाहन्छु।
आमामा
अब हामीले यहाँ आएर मूलभूत के गर्नु त भन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको।
कता हौ? यहीँदेखि त। ए
मेन काम नै पाइप तान्ने। पाइप यहाँ लडिराखेको देख्नु भएको छ है। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप योभन्दा मोटो पाइप है। मोटो पाइप गह्रौँ हुन्छ, त्यसले दुई पिस मात्रै जोडेको होला, सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो। यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडिको छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छेले अलिकति ल भन्दिनँ है, अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स। छजना चाहिँ फोर्स। अगाडिको एकजना ह्यान्डल हो, छजना पछाडिको चाहिँ फोर्स। उकालो तान्नु पर्ने, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो तान्यो भन्दै होइन, एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6जना 7जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट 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 एकै साथीहरूले स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब
दाइ चिकमको खोल चाहिँ बाटोमा होइन है? ए होइन, खोल चाहिँ बाटोमा होइन है भनेर कि
माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्नु मिल्दैन।
दिदीबहिनी टोलीहरू,
यहाँ हामी पानीहरू खान्छौँ भने होइन, के अरे होइन, मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा हुने उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न असजिलो हुन्छ, उहाँले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो, तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन, अब भरे खाना खानुपर्छ, त्यसको लागि चाहिँ नि किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ नि रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4जनाले सकेन, 3जनाले जेसुकै गरेर छोडेर आयो, 3जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्छ, यहाँ त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। हामी सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त चिसो आइसक्यो होइन, यहाँदेखि उता मैदानै मैदान। मेरो लागि चाहिँ भर्खर टाढो नै हो, यो अरूको लागि अलि अप्ठ्यारो।
युवा टोलीहरू सबै बढिरहेछ है धरानमा। युवा हकका जवानहरू, युवाहरू जताततै देख्न पाइरहेछ अहिले। कहाँ कहाँबाट आउनु भएको छ यसरी आम्मामा टोलीहरू। नमस्ते नमस्ते। हौ अझै आउने क्रममै छन्। निन्द्रा नपुगी आउनु भएछ जस्तो। रेडी हो, तान्नु रेडी भएर बस्नु हो।
सबै मान्छेहरू यहाँ लागिहाल्यो, काम गर्नै पर्छ भन्ने मान्छेहरू म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लाज लाग्यो किन बाबा, लाज किन बाबा भन्ने कि।
बिस्तारै वरिपरि पनि यसरी हेर्ने, यो पाइप तान्ने काम क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने, अनि पछाडि टङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो हाम्रो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, जे होस् म भन्दा बलियोहरू है, उहाँहरूलाई चाहिँ कहाँ छ क्या, यसले के बाँध्ने त्यहाँ ढाँटे भनेर काँधा बोकेर लगिन्छ, भरे तपाईँको चाहिँ खुट्टा जितेर सुल्क्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। लापरवाही हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। म यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको चाहिँ सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिन, के अरे धन्यवाद दिनका लागि। यता छ नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे सुनसरीबाट पनि आउनुभएको छ, विद्यालयलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई हार्दिक धन्यवाद छ। संयुक्त श्रमदान के अरे सहभागिता भन्ने सहित नारा सहित किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश समिति तथा इटहरी उपमहानगरपालिका भन्ने पनि आउनुभएको रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायोखा 14 नम्बर वडा कार्य समितिलाई धन्यवाद छ। एज अलवेज समावेशी टोल विकास संस्था लाई धन्यवाद छ। धरान 17 पटनाली। धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्रम श्री सिर्जना भन्ने नारा पनि छ उहाँहरूको। श्रमदानमा सहभागी बनाऊ भनेर आउनुभएको छ। तल्लो उदय इन्द्रेणी मार्ग के अरे साथै नमुना टोल धरान नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन, स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु। कोका दोस्रो कोका खाने पानी अभियान श्रमदान 2081 भनेर लेखेको सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी के हो यो सहेली दिदी बहिनी समूह के अरे चौदण्डी गाउँपालिका उदयपुर भन्नेबाट पनि आउनु भएको छ। उहाँ अन the way हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद हाम्रो छँदैछ, मैले अहिले एनाउन्स गरेँ। अब हामी एउटा एकछिन त डोरी सोरी पनि नगर्नु होला। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ, त्यो डोरी सोरी नचलाउनुहोस्, सिरियसली अब गीत गाउने बेला आयो होइन, सिरियसली गीत गाउने बेला आयो। सबैजनालाई हाम्रो तपाईँको छैन यो श्रमदानमा श्रमदानको राष्ट्रिय गीत भन्छु म, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ कि छैन? हो, अब यो गीत हामी सबैले गाउने हो, गाउने हो। श्रमदान भनेको कन्सर्ट जस्तो पनि हुन्छ। र यहाँ मैले अलिकति के अरे एउटा ऊ पनि गर्न चाहेँ, हाम्रो पूर्ण लिम्बू सर कहाँ हुनुहुन्छ? क्याप्टेन साहब पूर्ण लिम्बू सर हुनुहुन्छ भने यता आउनु पर्यो, तपाईँको परिचय म गराउँछु। एउटा चलचित्र आएको छ, त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ। ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टेनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्न आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले अहिले उहाँले र उहाँको टिमले उहाँ र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ। त्यसका लागि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने। थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला। केटाकेटीलाई के हो के हो नाम्लो भनेको, होइन? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन? मोबाइल, फेसबुक, टिकटक भन्ने त थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगर भन्ने। कति हाँस्नु, कति चाहिँ हाँस्नु, त्यस्तो हुनु हुँदैन। म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ अभियान के अरे अभिनयमा त्यो चाहिँ बनेको छ। उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाबु बाजेको कथा व्यथा छ। त्यस्तो खास त्यसमा लभ स्टोरी होइन यो त्यो भन्ने भन्दा पनि हाम्रो बाबु बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस्। तपाईँ गायक पनि हो, फेरि उहाँ गायक पनि हो है। धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त ल, अहम भन्नु त।
हामी जे गर्छौँ देशका लागि गर्छौँ, गीत गाउँछौँ देशकै लागि, बिहान पिउँदैछौँ देशकै लागि, काम गर्छौँ देशकै लागि, एक दिन मर्नु पनि देशकै लागि पर्छ है। सबैले हात उठाउनुहोस् न, देश बनाउने हातहरू हेरौँ एकचोटि। देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ देश, श्रम गरौँ सबै मिली बनाऊ देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? गाउँदै हुनुहुन्छ?
यहाँ चाहिँ हाम्रो ताप्लेजुङबाट आउनुभएको चेलीहरू मेयर साहबको लागि गिफ्ट लिएर आउनु भएको छ है।
ए ल ल, धन्यवाद तपाईँहरूलाई।
ताप्लेजुङको चेलीहरू।
ल, साह्रै सुन्दरीहरूको हुनुहुँदो रहेछ त ताप्लेजुङमा त।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले भन्नुभएको छैन। कहीँ कतै तपाईँलाई लाज लागेको छ, कहीँ कतै तपाईँलाई अप्ठ्यारो लागेको छ। देशका लागि श्रम गर्छु भन्दा तपाईँलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता,
हो यसरी
हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बढ अघि, सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। भनौँ त एकचोटि फेरि,
भनौँ भनौँ।
छातीभरि देश बोकी, तपाईँहरूको पालो पालो पालो, पाखुरामा विश्वास लिई। फेरि गाउँ है त, गाउँ है त, गाउँ है त, गाउँ है त। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, अटल पनि बडा अघि, सलाम तिम्रो संकल्पलाई,
सलाम तिम्रो सङ्कल्पलाई।
श्रमदाता हो
श्रमदाता
तिमी हो यो देश बनाउने,
तिमी हौ यो देश बनाउने हो, तिमी नै हौ।
तिमी नै यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, श्रमदाता हो तिमी हौ यो देश बनाउने,
तिमी नै हौ,
यो देश बचाउने
यो देश बचाउने।
श्रमदाता हो। देश बनाउने श्रमदाता हो तपाईँ, देश बचाउने श्रमदाता हो पक्का।
त्यसो भने त्यो जोसका साथ, त्यो चेतनाका साथ हामी अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ खाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छ होइन होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल ठिक छ। ताप्लेजुङबाट खोइ के आयो, यो आयो, ल धन्यवाद छ है त।
ताप्लेजुङको चेलीहरू गङ्गा जमुना ममिता।
ल यता आउनु। ल ल उपहार आएछ यहाँ, उपहार तपाईँहरूले मलाई दिने हो। ल ल उपहार आएछ।
किराँत राई बान्तवा खिम प्रदेश नम्बर 1। ल किचन टोलीहरू नमस्ते।
नमस्ते।
हजुर ए हो, धन्यवाद। हजुर हजुर
के अरे हामी 6 जनाको ग्रुप आएको छु।
हजुर।
अनि कति आज आएको चितवनबाट आएको आज 3 दिन भयो।
ए हजुर हजुर।
अनि आज यहाँ भेला हुन्छ भनेर सुनेर त्यहाँ हामी 2 दिन अन्त गएर फेरि आज यहाँ आएको छु।
ए यहीँको लागि रहनु भएको?
यहीँको लागि अलिअलि अलिकति सहयोग गर्न आयो, अनि अलिअलिकति पैसा सहयोग गर्यो।
हजुर।
अनि त्यहाँबाट यहाँ फेरि मेरो छोरा बुहारी, छोराको साथीको बुढाबुढी, फेरि छोराको साथीको बहिनीहरू हामी ग्रुपै आएको छु कि गाडी लिएर।
ए हजुर हजुर।
अनि त्यही भएर अलिअलि भने पनि सहयोग गर्ने मेरो चाहिँ
चितवनवासीलाई धन्यवाद धेरै धेरै, सफा मन भएकोले धन्यवाद।
अतिथि हुनुहुँदो रहेछ चिया।
चितवनवासी उहाँले आर्थिक सहयोग पनि गर्नुभएको थियो 55,000 रुपियाँ होला।
हजुर। ए हजुर, धेरै सकिनँ के अरे अलिअलि बाबु त्यति बाँच्यो रह्यो
हजुर, सहयोग भन्ने पनि ठुलो सानो हुन्छ।
मन ठुलो, तपाईँको मन ठुलो।
भयो भने अब पछि पछि पनि म हेर्छु, सहयोग गर्छु कि मैले, किनभने मलाई यहाँको मेयरले यति राम्रो गर्यो, मान्छेले जनताले पनि बुझे, धेरैले बुझे, त्यही भएर साह्रै खुसी लाग्छ।
ए हजुर हजुर, ठिक छ।
त्यही भएर म त कहिले जाउँला कहिले जाउँला भनेको बल्ल बल्ल हामी पनि बुढाको बत्ती बालेर यताउति दान दक्षिणा गरेर बल्ल हामी यता आएको।
ए हजुर, के हजुरको शुभ नाम?
मेरो नाम रमती।
हजुर, रमती।
हजुर, रमती पुन हो, रमती पुन।
रमती पुन। ए हजुर हजुर, चितवनबाट है? पुनहरू थुप्रै हुनुहुन्छ त्यता?
थुप्रै छन् त्यो चितवनमा, चितवन पर्सा बजार 24 कोठी बाटी आएको।
ए हुन्छ।
तपाईँलाई म सधैँ हेर्छु, देख्छु, चिन्छु नि तपाईँलाई मैले।
ए हजुर।
कहाँ कहाँ जानुहुन्छ, कता कता जानु सबै थाहा हुन्छ मलाई, सब चिन्छु क्या मैले।
ए हजुर हजुर। त्यो
त्यही भएर मलाई त हाम्रो
जसले राम्रो काम गर्छ त्यसको चाहिँ मूल्याङ्कन हुन्छ।
हाम्रो उता
पत्रकारले पैसा कमाउने काम गर्नु न, यस्तै काम गर्नु।
उहाँको हाम्रो उता चितवनको मेयर त यस्तो राम्रो छैन, अब केही राम्रो काम गर्दैन। त्यही भएर हामी त यहाँको मेयरले साह्रै राम्रो काम गर्ने भएर हामी एकछिन भने पनि हामी यसो श्रमदानमा सामेल भएर जाऊँ भनेर आएको।
हजुर हजुर।
धेरै त गरेको छैनौँ, अलिअलि।
सके होइन, ठिक छ। मन सहयोग गर्ने मनको भावना निस्किनु त्यही ठुलो कुरो हो नि। हजुर, यहाँ आइदिनु भयो त टाढो पैसा सहयोग भन्दा पनि यहाँ उपस्थिति हुनुभयो, त्यो त ठुलो उयो हो नि त, सहयोग हो नि त।
हामीले पनि हाम्रो पनि फेरि उहाँ धेरै काम पऱ्यो कि, धेरै कामहरू यताउता मिलाउँदा मिलाउँदै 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 अब पैसा पनि त्यस्तै भयो।
हजुर हजुर।
अनि पछि पछि सकियो भने फेरि फेरि आउँदा अलिक हेर्नु पर्ला भन्ने।
ए हुन्छ हजुर हजुरलाई।
म साह्रै भाग्यमानी रहेछु म यहाँ, म त साह्रै भाग्यमानी रहेछु। म त मेरो त भाग्य खुला जस्तै भएको छ क्या यहाँ।
स्वागत छ तपाईँलाई, स्वागत, धरमले स्वागत गर्छ।
कति खुसी लाग्छ क्या मलाई, साह्रै खुसी लाग्छ मलाई त बाबु।
हजुर हजुर। ल पाइप तान्नु सुरु गरेर आज प्रत्यक्ष हेर्नुहोस्, पाइप तानेको नि पाइप तान्नु सुरु भयो, हेर्नुभयो हुन्छ, सुरु भयो। ल हजुरलाई स्वागत, धरानमा स्वागत पनि गरेँ र धन्यवाद पनि है उपस्थितिको लागि।
ल हजुरलाई पनि धन्यवाद छ है त।
हस् हस्। ल अब पहिलो पाइप सुरु भयो तान्नु।
श्रमदाताज्यूहरू छरेर चिया खानलाई, खाजा खानलाई अब पाइप तान्नको लागि शरीरमा तागत भर्दै हुनुहुन्छ। ल पाइप लाने होडबाजी छ यहाँ। यहाँ त यस्तो होडबाजी पो चल्छ, को पहिला लाने, कसले पहिला पुऱ्याएर फेरि अर्को पाइप तान्ने, त्यस्तो होडबाजी पो चल्छ त।
तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
कसैले त्यो प्लास्टिकहरू टिप्ने।
छ यहाँ बाटो देखाउने। अगाडि गइसकेको छ, अगाडि गइसकेको छ। उता यता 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 छिराउनु, यता छिराउनु, यता छिराउनु, यता छिराउनु।
यस। औ बुढो मान्छे त तगडा हुन्छ, जुत्ता लगाइदिएको त पक्कै आज त भिडन्तमै हिँड्नुभएको जस्तो छ त लडाइँ खेल्नु।
भिडन्तमै आएको यो लङै नै हो।
हजुर,
यो हामीलाई हजुर हो र
कहाँबाट आउनुभयो हजुर?
हामी मेरो घर चाहिँ सुङ्खसभा हो।
शङ्खसभा?
हजुर, यहाँ चाहिँ त्यहाँ धरानमा बस्छु म।
हजुर, यहाँ चाहिँ यही बसाइ बस्छ चाहिँ यही हो,
धरानमाथि फुस्रे।
खुसी बस्नुहुन्छ?
हजुर,
ल आज चाहिँ पक्कै पाइप चाहिँ मजाले तानेरै लान्छु भनेर आउनु भएको रहेछ।
जहिले पनि हामी आइरहन्छौँ।
ए आइराख्नुहुन्छ। हजुर, शुभ नाम चाहिँ के पर्यो?
शिवप्रसाद लम्साल, म भाइरलमा पनि छु।
ए हो, भाइरलमा पनि हुनुहुन्छ। ल ठिक छ त्यसो भने। शिवप्रसाद लम्साल। नमस्ते सेवा, म भाइरलमा पनि छु अरे बुढा मान्छेले। होइन उहाँ क्या, म शिवप्रसाद लम्साल, म भाइरलमा पनि छु अरे क्या। भाइरलमा पनि छु। दुईजना फाल्टै हो अहिले?
नयाँ मान्छेहरूसँग समेटेर जाउँ
ए हो आमा, ए
पुरानो पुरानो मात्रै ताप्नु भनेर नयाँहरूलाई पनि यसो
ल ठिक छ। अनि यो त स्पेसल आएछ त मास्क त अनि।
यो चाहिँ आज स्पेसलै लगाइदिएको तर घामले अलिक
ओ काक्स आइपुग्नु भयो तान्नु? औजार लगाएर आउनुभएको? ए मिस्त्री पो।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी उतै तरी गए, भाषणको पुल बाँधी देशै तरी गए। साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, विकास, देश बनाउँदिन विकास गर्दिन भन्ने कोही भेटिँदैन। र पनि अहिलेसम्म हाम्रो देश विकसित नहुनु यो एउटा दुर्भाग्य हो।
जवानहरूको टोली, जवानहरू ए पानी बोक्ने भयो।
त्यसैले मैले व्यङ्ग्यार्थ
जवान टोलीहरू हेर्न आएको यहाँ सबै तयार।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधे उतै तरी गए, भाषणको पुल बाँधी देशै तरी गए।
यस्तो रमाइलो माहौल देखिरहेछ है यो सबैजना एक आपसमा है। पाइप तान्नलाई कहाँ कहाँबाट आउनु भएको छ। पाइप तान्न नसके पनि पानी पुऱ्याउँछु भनेर नि आइराख्नु भएको छ। यो हातेमालो चाहिँ गर्न धरानमा भइरहेको काममा के आफ्नो योगदान रहोस् भनेर यहाँ सबैजना लागिराख्नु भएको छ। पानी पुऱ्याउने तयारी पनि पानी पुऱ्याउने स्वतन्त्र नागरिक समाज टोली यता। पेट पूजा भइसकेको हो तपाईँहरूको? ए हुँदैछ भर्खर। नमस्ते। अहिले कस्तो भिड थियो, सबै लाखापाका लागिसक्यो श्रम पाइप तान्नु। ल हाम्रो ताप्लेजुङबाट आउनुभएको बहिनीहरू यहाँ रहेछ है। क्षमा आज कता तपाईँको डिपार्टमेन्ट?
आज म पाइप तान्नु जाने, यहाँ भर्खर चिया खाएको होइन,
अँ उहाँ पानी लिएर हिँड्नुभयो।
त्यसै पानी।
मासिँदै हुनुहुन्छ कि दाजु?
हजुर।
ए चिकन दाजु टाँसिँदै हुन्छ कि भनेर
ए होइन होइन, यो अलिकति मासु खेलाउँदा अलि ह्याप्पी मान्छे चाहिने हो। बहिनीको डिपार्टमेन्टमा पुरा यो मासु।
बिहानै हेरेर डिपार्टमेन्ट छुट्टिन्छ यहाँ हाम्रो किचनमा। हुन्छ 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 ओके। हस् हस्।
नानीहरू नि कहाँबाट आउनुभएको?
इटरी 2 शान्तिनगर।
इटरीबाट? आमा इटरीबाट यहाँ आउनुभएको आमै नि साथी साथी हो?
हजुर मेरो छोरी र
ए ल तपाईँ चाहिँ अनि नानीहरू लिएर आउनुभएको घुमाउनु?
हजुर पनि आएको, नानीको बाबाहरू पनि आउनुभएको।
ए जानुभयो? यो केटु किराँत बान्तावा कि केबाट आउनुभएको?
होइन हामी आफ्नै यहाँ धरानको दिदीहरूसँग आएको।
ए ए
यता आऊ छोरी।
ल टोली अघि बढ्यो। जय श्रमदान, जय श्रमदान। अब कम्पिटिसन भयो अरे हौ यहाँ। आहिस्ता ए लु ठोक्यो ठोक्यो, रोक्नु अरे पाइप।
खानेपानीको लागि पनि सहयोग हुने हामी यो एउटा
पञ्चकन्या स्कुलको ठुलो समूह आउनु भएको छ, 60-65 जनाको समूह।
गोली बराबर बाँड्नुपर्छ क्या। 3 वर्ष भयो श्रमदान गरेको।
ए ए ए बाजे
धन्यवाद। कहाँ भएको
दाइहरू मुस्ताङ आइपुग्नु भएछ है पाइप तान्दै। हजुर ल दाजु सुरक्षित यात्रा रहोस्। ल ल यसो राम्रोसँग पुगेर आउनु है। है फुर्तिलो रहेछ नानीहरू त, फुर्तिलो रहेछ। ल हाम्रो पञ्चकन्याका विद्यार्थीहरू देखा परिरहेछ। ल हौ लाग्यो है, बिस्तारो गरौँ है, उडाउनु होला नि। ल हाम्रो मान्छेलाई अगाडि जान कति जोस छ है। पाइप क्युमा छ, उयो के हो जाम भइरहेछ, अगाडि जान हतार हतार आइरहेछ टोलीहरू। झन् है बिस्तारै गर्नु है, लड्नुहुन्छ। हाम्रो प्रदेश 1 बान्तावा टोली होइन। ए
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न। जस्तै कठिन चुनौती होस् स्वीकार गर्नुपर्छ। जस्तै चुनौती होस् स्वीकार गर्नुपर्छ।
विद्यार्थीवर्गहरू तातिए। कति गलिँदैछ हल्का, पुऱ्याउनु सकिन्छ नि होइन?
अदम्य साहसले शिखर चढ्नुपर्छ।
हो आँट्छ नि सबै, फर्स्ट टाइम होला होइन? ल बरु पार्टी बरु नभए एकजना एक्स्ट्रा बोकेर पालै पिलो गर्नु जानु, फेरि बिचमा छोड्नु पर्यो भने गाह्रो हुन्छ त।
भविष्यको संस्कार बोकी शिखर चढ्नुपर्छ। भविष्यको संस्कार बोकी शिखर चढ्नुपर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ल हजुर,
व्यर्थै अरूलाई पर्खिएर कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा
ए अध्यक्षज्यू सुरक्षित यात्रा रहोस् भिरपाखामा। ए ल यताबाट त यता पो गएछ, यहाँबाट बाइक, ए बाइक अरे पाइप घुमेछ।
आफू अघि नबढेर अरूलाई के दोस्ने।
मुस्ताङेहरू मुस्ताङ कटेर गए। यहाँबाट बाटो मोडिँदैछ, यहाँ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
बाटो।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ल
आफू अघि नबढेर अरूलाई किन दोस्ने।
यता उताको सक्यो। आयो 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 आयो,
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ए बिस्तारै बिस्तारै, ए सबै लडिरहेछ है यहाँ, सबै लडिरहेछ सबै।
देशको लागि काम गर्छु म, तँलाई के खसखस, सिन्को ढाँट्नु छैन जहिले विरोध गर्दै बस्छस्।
उहाँ तल्लोबाट घुमाउँदा छिटो हुन्थ्यो बरु। यो यहाँ थुप्रैजना लडिसक्यो त्यहाँ।
देशको लागि काम गर्छु म, तँलाई के को खसखस, सिन्को ढाँट्नु जहिले विरोध गर्दै बस्छस्।
टाउकोमा ठोकिन्छ, माथि राखेर जानु भएको छ।
देशको लागि काम गर्छु म, तँलाई के को खसखस, तेरो लागि पनि काम गर्छु म, तँ चाहिँ मुद्दा हाल्छस्।
कतिजना छ हौ? ल है हाम्रो पञ्चगणेश कलेज स्कुलको टोलीहरू कि कहाँको हो?
देशको लागि काम गर्छु म।
गह्रौँ भयो, हल्का बनाइदेऊ।
ल अगाडि बढ्नु, अगाडि बढ्नु, अगाडि बढ्नु, अगाडि बढ्नु।
सक्छस् नै म भन्दा धेरै ढुङ्गा उचालेर देखा।
यो टाउकोमा बोकेको छ, हान्छ होला अगाडिकोलाई। तपाईँ उता बस्नु त, अहिले हानिदिन्छ।
सक्छस् नै भने म भन्दा धेरै ढुङ्गा खोजेर देखा।
डेन्जर हो है लड्यो भने
टाउकोमा खास बोकेर नलानु भन्दैछ, टाउकोमा काँधमै बोकेर।
सक्छस् नै भने
फेरि यस्तो खुस्किन्छ त।
पाइप बोकेर देखा।
यस्ता नाथे पाइप
सक्छस् नै भने
पछाडिकोलाई हान्लाई नाथे पाइपले फेरि।
लु हिँड्नु त तपाईँ बिस्तारै।
है माथि लगिरहेको थियो सिधै भने अहिले यहाँ टर्निङ भइरहेछ। पाइप लाने होडबाजीले कसैको केही नहोस्, सुरक्षित रहोस्। हजुर ल ल
ल हामी तान्नु है तपाईँ।
सक्सेस भने असिन पसिन काम गर्न हो।
तलबाट लगेको छिटो हुन्थ्यो बरु,
सक्सेस भने विकासको काम गरेर तैँले
यताबाट यता लग्यो भने चाहिँ छिटो सजिलो हुन्छ बरु।
मैले भन्दा धेरै निर्माण
सबैजना लड्दैछ उता चाहिँ।
मैले जस्तै सुशासनको
म अहिले जाँदिनँ हौ। ल माथिबाट पनि पाइप आउनु थालेछ। यहाँ दुईवटा पाइप,
प्रवक्ताको लानु बिस्तारै, अब प्रवक्ताको आउँदैछ बिस्तारै
यहाँ त दुईवटा पाइप मिक्स पो भएछ। ए ए बाह्रमा
बिस्तारै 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 जानु, बिस्तारै बिस्तारै बिस्तारै, अब बिस्तारै बिस्तारो बिस्तारो।
कहाँ कहाँबाट आउँदैछ? च्यु च्यु हुन्छ,
यहाँ लाग्छ यो छिराइहाल्नु, यो मुनिको चाहिँ छिराइहाल्नु।
च्यु च्यु।
मजाले छिरा उता उता हो, ठ्याक्क छिरा अब। लु बिस्तारै बिस्तारै
देशका लागि
यो छिरा
काम गर्न हो, देशका लागि तैँले पनि
के भयो यतापट्टि?
सब मिलाएर बस्नु हुन्न।
होइन, उन जाने हो, पठाउँछु म तपाईँको पछाडि पठाइहाल्छु सबै। यो नानीहरू कस्तो पानी मिठो तपाईँहरूलाई।
के हो दाइ, भेडा पनि भेट्छ त जाम जताततै।
माथि के भयो त्यो ओमजी?
को लागि हो सबै
पाइप तान्दा पनि जामै जाम है। आमा कति जोस क्या अब।
जो छैन नि ट्राफिक, मलाई पहिला जानु दिए, मलाई
म काम गर्छु कि म काम गर्छु भनेर
म छु म छु भन्ने त्यहाँनिर होइन।
अर्को पनि पाइप तान्नु पाउँछु भनेर क्या फेरि।
होइन, टार्गेट चाहिँ दुईटा बोके भन्ने छ क्या, कोही तिनवटा बोके भन्ने छ होइन, जति सक्दो म धेर गर्छु भन्ने त्यस्तै छ बिचरा।
छिटो छिटो अर्को अहिले आउँदा पाइप सकिन्छ नि त फेरि।
यो खुसीको कुरा हो होइन, राम्रो हो।
कति हेल्दी छ भनेर प्रुभ हुन्छ नि यसले त।
यो श्रमदानले दुईटा भएको छ क्या, एउटा स्वास्थ्य विकास, एउटा पानी विकास। दुःख सुख पानी गर्छ टार्गेट समाज हो नि त, एकदमै परिवार जस्तै भएको छ नि त होइन।
अनि एउटा समाजमा विकास भइरहेछ, मेलमिलाप भइरहेछ सबैमा।
को कहाँ एउटा यहाँ के हरायो भने सबै टिपेर दिन्छ हौ होइन, कस्तो त्यो चाहिँ मलाई झन् खुसी लाग्छ क्या।
जे हरायो नि भेटेको भेटेको छ यहाँ त।
भेटै अहिलेसम्म मेरो हरायो भन्ने नै भएको छैन नि होइन, पर्सदेखि लिएर मोबाइलदेखि लिएर हरेक कुरा पाएकै छ, खुसी लाग्यो, यो राम्रो हो।
आफै खोजेर दिइरहेछ। मेरो सबै पोजिटिभ कुराहरू भइरहेछ अहिले सब हाम्रो 2-3 वर्षदेखि।
हाम्रो डक्टर साहब होइन, यहाँ डक्टर साहब यसरी रेडी फर फर्स्ट एड।
फर्स्ट एड ल ल ल ओके।
ल ल भाइ ल ओके।
लु अगाडि बढाउनु, अगाडि अगाडि।
एकछिन है, एकछिन।
तिमी जाऊ जाऊ त्यहाँ खोलामा हो, खोलामा गएर खडा त हो सत्य, म त्यहाँ पठाउँछु यो नानीहरूलाई। जाऊ त खोलामा हो त्यहाँनिर।
पानी बाँड्ने टोलीहरू हाम्रो स्टुडेन्ट, पानी बाँड्ने स्टुडेन्ट टोलीहरू।
हजुर, स्टुडेन्टहरू पानी बोकेर माथि पानी हामीले पुऱ्याउने सहजीकरण गर्ने मान्छे।
ल ठिक छ। छैन अहिले भरेतिर लाग्छ। यता पनि रहेछ त हौ।
एकछिन है, म यहाँ बिजी छु, एकछिन बिजी छु क्या म, मैले भने म गर्छु त है।
कता कताबाट आउँछ पाइप थाहै हुँदैन।
लु ल अब यो अगाडि बढाउनु, यो हाम्रो प्रवक्ताको मनोजजी।
ल यता उता कता कता सबैतिरबाट आइरहेछ पाइप पनि, सबैतिरबाट माथि तल सबैतिरै सबैतिर लाइन लागेर जामै जाम छ सबैतिर, जताततै जाम छ, जताततै जोस जाँगरको साथ अघि बढ्ने क्रममा पाइप सक्यो होला अब एक राउन्ड घुमेर आउँदा त। अगाडि जानु खोज्छ सबैजना।
ठिकै छ त, नयाँ हो, नयाँ यो बहिनीहरू नयाँ हो।
पाइप यताबाट छेर्दो रहेछ। हिरो जस्तो देखिरहेछ त यहाँ त।
यो टोपी लाउने के रे अध्यक्ष कता हुनु? यता लानु
त्यताबाट।
मिस्टर बुढो मान्छे पर्यो नि आज यार।
छोडिदिएर हिँड्नु। ए झन्डै उडायो, झन्डै उडायो, झन्डै उडायो त।
होइन, उडाउन केही छैन, जाँदा के
पर्दैन, यत्तिकै ठिकै छ त। ए भइहाल्छ नि, म त भागिदिन्छु नि।
ए बिसन भाइ, एउटा गाइड गर्नु, तपाईँले पनि एउटा ड्राइभ गर्नु। ल अब सबैजना एउटा एउटा ड्राइभ गर्ने, केटा मान्छेले, केटी मान्छेको सङ्ख्या धेरै छ।
यो पाइपमा फुल छ त अनि मान्छे।
ल के गर्नु, हामी पछाडि हट्यौँ होला हौ। यस्तो गरेर यस्तो जानुपर्ने भयो, यताबाट लाने।
Welcome हाम्रो मेयर साहबको तर्फबाट, हाम्रो धरानवासीको तर्फबाट, हाम्रो बहिनीहरू। ल
ल ल ल
बाहिर निकालेर बाँधौँ न त।
के हो, अलिकति पनि सरेन त हौ।
मेयर साहब टोली पनि अघि बढ्नु भयो।
ल आउनुहोस् यहाँ।
जय जय बिरुको जोडी पनि छ यहाँ।
दाइ अब एक्लै बोकेर लान आँटेको।
जय बिरुको उहाँ गङ्गा जमुनाको जोडी छ होइन, यहाँ जय बिरुको जोडी छ।
टिकटकको बहिनीहरू पनि रहेछ हौ।
त्यही त गङ्गा जमुना, यहाँ चाहिँ जय बिरुको जोडी, यहाँ चाहिँ गङ्गा जमुनाको जोडी छ।
सुकिसक्यो बिरामी मर नगरौँ न।
आमा जय बिरु भर्सेस गङ्गा जमुना पो गयो त हौ। गङ्गा जमुनासँग टिकटक बनाउने अब ताप्लेजुङको बहिनीहरूसँग। नारी दिवसमा नारीको बल चेक हुँदैछ। अनि आज नारी दिवसमा नारीको बल देखाउनु पर्ने अरे मेयर साहबले भन्दै हुन्छ। नारी दिवसमा आज नारीको बल
बिस्तारै गर्नु न, त्यस्तो गरेर बिस्तारै जानुपर्छ।
अलिअलि सम्झना
छोड्नु चाहिँ नपाए, बरु जबरजस्ती पक्र्नु।
लाग्यो। हाम्रो ताप्लेजुङको बहिनीहरूले पटुका बाँधिसक्यो है, कम्मर कसिसक्यो, उहाँ कम्मरमा कपडा बाँधेर अब लाने नै भयो।
गङ्गा जमुनाले तान्दैछ होइन।
कस्तो मेला लागिरहेछ यहाँ जताततै। नमस्कार हजुर, यस्तो भिड छ। श्रम मेला भने के हो, मान्छेलाई हतार छ, यो सबैलाई हतार छ लानलाई। ए यहीँ पो हो, म त माथि पुगिसक्यो।
बाटो छैन त्यहाँ त। ल
पारीबाट छ।
है
ए दिनेशजी, दिनेश अथवा कोही माको
दिनेश सर, दिनेश दाई, दिनेश दाई, दिनेश दाई, दिनेश दाई, ऊ मेयर साहबले बोलाउँदै हुन्छ।
मलाई के भन्नु?
हजुर दिनेशजी भन्दै हुन्छ।
भन्जी पनि आएको।
माथि अर्कै छ फेरि। आम्मामा यहाँ पुरा होड भएछ सेक्सन। माथिल्लो कताको पाइप आउँदैछ फेरि। ल यता अर्कै टोली छ फेरि। औ लाखे लाखे बिस्तारै लाखे लाखे। ए बोकेकोहरूले अर्कोलाई उडाउँछ है, ध्यान दिनु होला। नबोक्नु माथि भन्दै हुन्छ, हात चिप्ल्यो भने यस्तो जाम छ, जबरजस्ती लानुहुन्छ। यताको साधारण कुराले भरे कता क्षति पुग्छ।
यता खोलाबाट लाँदा हुँदैन भनेर सोध्नुहुन्छ।
जबरजस्ती के लानु भयो त?
अलवल भयो। ओम ओम कहाँ हो? ओम
तलबाट नि निस्किन थाल्यो पाइप। जता बाटो छ त्यतै कुदाइहाल्ने। बाटो नयाँ बनेर गङ्गा जमुना। यता नयाँ बाटो खोलेको सबै यता डाइभर्ट, सबै यता आउने बाबा। बाटो जाम भइरहेको। ल शुभयात्रा। सबै यता झरेको। आमामा त जाम भएको। ल है ल है सर, के एक्लै तान्दै हुन्छ त हौ? एक्लै तान्दैछ त एउटा, एक्लै एक्लै तानेर लानु खोज्नु। सुरु भयो।
हजुर पानी बोकेको
हजुर
यहाँ दुई बोतल छ, अरू
अब उकालो सुरु भयो, अब सुरु भयो, सुरु भयो। अब गेम, श्रमदाताको गेम सुरु भयो। अब श्रमदाताको गेम सुरु है। यहाँबाट चाहिँ ठ्याक्कै उकालो छ।
तान्ने तान्यो भन्ने सट्ट तान्यो सट्ट तान्ने हो क्या।
आमा दुईजना छ नि त आज त, कालै पिलो हो कि एकैचोटि दुईटा दुईटा पावर। ऊ बाँध्दैछ बाँध्दैछ, बल खेर गयो। ब्लग बनाएको राजेश शाक्य। ल तान्यो तान्यो, बोल्ने शक्ति हरायो, हराएको या।
रमाइलो त भएको छैन।
गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
यो पाइप माथि रोडमा पुर्याएर फेरि अर्को लिने योजना छ कि?
अब सबैले लानुपर्छ भन्नुभएको सर, फेरि अर्को लाने होइन, अब सक्यो भने त फेरि यतिमै हो। हजुर।
यो तलबाट उकालो आउने क्रममा अलि यहाँ आइपुग्सक्दा माथितिर चाहिँ अलिकति सम्म भूभाग आएको छ, अलिकति सम्म भूभाग आएको छ र माथिल्लो सेक्सनमा फेरि जाम देखिरहेछौँ। माथि ठाडो उकालोमा जाम भएकोले विश्राम। कस्तो छ आजको थकान कतिको हुँदैछ?
थकान त धेरै भइरहेछ त धेरै दिनको ग्यापले होला गाह्रो भइरहेछ।
हो, तानेर लानु पुऱ्याउनु पर्ने चाहिँ जहाँ
हाम्रो धेरै उकालोमा परेको हो कि उतादेखि उकालो यस्तै हो कि?
अनि उकालै हुन्छ सबैतिर।
अब छ अझै, त्यो डाँडा पुगेपछि
अब उतै डाँडा त हो, टुप्पो त हो, आइसक्यो, उतै उतै लेभल त हो। यो यहाँ त पुरै निकै लामो हो क्या जाम यहाँ। ए यताबाट अर्को पाइप आएको रहेछ नि त, म त कत्रो लामो जाम हो भन्छु। ए म त अनि मान्छे कति रेस्ट गर्नु बसेछ भन्छु क्या। ल यहाँ त अर्को रुट पो भेटेछ, अर्को अगाडिको भन्दा पहिले छिटो पो आएछ यो रुटबाट। धेरै अगाडि आएकोहरूभन्दा यताबाट छिटो भेटेछ। अब यहाँ फेरि कम्पिटिसन हुने भयो, यताको छिटो आउने कि उताको छिटो। यता अहिले आउने धेरै छिटो आएछ, यो रुटकोबाट आउने धेरै छिटो भयो, किनभने उता माथिबाट घुमेर आएको यो। आज नारी दिवसको यहाँ पुरै पावर प्रयोग हुँदैछ है, यस्तो टर्निङ पोइन्टमा, मेन पोइन्टमा।
माथि आउनु, माथि आउनु, यहाँको मान्छे माथि आउनु, त्यहाँ नछुनु न।
यस्तो अपिल छ ठाडो। यो टोलीलाई त पल्लो टोलीले जितेछ। जय नारी शक्ति, नारी दिवस सबैलाई जय नारी शक्ति।
अलिकति हात
ल आउनु हात तानेर। ल तलबाट आउनु, तलबाट आएको टोलीहरू यता बल्ल बल्ल आइपुग्दै हुनुहुन्छ। उताबाट आमा भाइ त ओभर चिप्लेर खेल्दै रहेछ। यो चाहिँ अर्को सेक्सन, हामी अघि अर्को सेक्सन देख्यौँ। यो चाहिँ उताबाट खोलाबाट घुमेको सेक्सन चाहिँ यो यहाँ बिचमा आएर ठोकिरहेछ। निकै एकदम एक्सट्रिम ठाडो उकालो भएकोले, चिप्लिने ठाउँ भएकोले यहाँ एकदम गाह्रो भइरहेछ। हाम्रो भाइहरू चाहिँ पासिङ गराउँदैछ यहाँ बिचमा। यताबाट उकालो चाहिँ यहाँ मिड पोइन्ट छ। यो अघि तलबाट आउने टोली भने यता अर्को टोली मिड पोइन्ट यहाँ भेट भएको छ। यहाँ जाम हल्का भइरहेछ। ल अब चाहिँ तेर्सो आयो। ल ल अब चाहिँ अलिक सम्म बाटो देखियो, आइपुग्यो।
ए पुग्यो नि यार बल्ल यार।
तपाईँहरू कतिजना हुनुहुन्छ?
सातजना।
यो ड्रेस लगाएको अर्को नानी पनि दिएको थिएँ मैले।
त्यो अर्कै बुनु हो,
ए अर्कै हो। तपाईँहरूको चाहिँ के टोली हो?
घरको टोली।
पाइप तान्दै आउने क्रममा अहिले यो माथि उचाइमा आइसकेको छ। अब तेर्सो तेर्सो आइसकेको छ। म चाहिँ अब यहाँबाट ओह्रालो झर्नु पऱ्यो। अब ओह्रालो झर्दै झर्दै जान्छु म चाहिँ अब।
होइन एकछिन के हो?
होइन
अगाडि जानु हामी भाउजू अगाडि जानु हामी।
तान्यो।
हामी चुप होला हौ।
फोटो च्यापिन्छ त्यहाँ।
त्यो त यो हेर्नुको ओएको भएन हाम्रो त फर्के त यार पुरै भटमा खाएछ।
यहाँ त पुरै कम्पिटिसन छ है। उताको पाइप अब ओभरटेक हुने काम हुनु आँट्यो, को पहिला जान्छ भन्ने। तलबाट पनि पाइप आउँदैछ।
उकालै छ।
छैन अब तेर्सो आयो।
कति जानुपर्छ अझै?
हजुर अब यो त हो, यो डिल कट्ने यता तेर्सो छ, अलिक नजिकै छ, अब त आइहाल्यो नि।
कति तेर्छ त्यो? कति जानुपर्छ?
हजुर
हत्तु भइसक्यो।
हो, यसो सम्झना हुन्छ नि, यस्तो भयो भने अप्ठ्यारो भयो भने, सजिलो भयो भने त यादै हुँदैन दुःख।
नजिकै हो, आउन आँट्यो।
हजुर अब आउनु आँट्यो। यहाँबाट तेर्सो तेर्सो छ अब चाहिँ।
निकै जानुपर्छ त्यो।
कहाँसम्म छ अब यहाँ हो?
हजुर उकालो यही डाँडा त्यसो तेर्सो छ।
उकालो कहाँसम्म छ? उतै जान्छ अब यता
हजुर उताबाट यता आउँदैछ नि त। ल यहाँ अर्को टोली तलबाट गाह्रो भएर आउँदै हुन्छ। यो ठाडो उकालो छ, यहाँ चाहिँ बाटो पनि चिप्लो, पक्रिने ठाउँ पनि नभएको भने यतातिर अर्को पाइप आउँदैछ, यतातिर पनि अर्को पाइप। तान्यो तान्यो। ल हाम्रो मुना बहिनी ड्राइभर रहेछ। अघि यहाँ त एकजना ड्राइभर खतरा थियो त, निकालिदिनु भयो क्या। ड्राइभरलाई त खलासी पो बनाइदिएछ त यहाँ त। यो लाइनमा उहाँ ड्राइभर त खलासी बनाइदिनु भएछ त, कुदाएर कुदाएर। अघि ड्राइभर भएर
जेब्रा क्रसिङ आइसक्यो हौ यहाँ त।
माथि अब तेर्सो बाटो आयो, ठाडो बाटो र तेर्सो बाटो घुम्नुपर्छ अलिकति। दुईवटा टोली यहाँ भेट भयो, यहाँ यहाँ। अँ तपाईँले ड्राइभरलाई त लास्टमा त खलासी पो बनाइदिएछ त।
खलासी बनाइदिइहाल्यो नि।
ड्राइभरलाई त ओभर स्पिड कुदाइदिनु भएको थियो। ड्राइभिङ भर्खर सिक भर्खर सिकेको ड्राइभर भएर स्पिड कुदाइदिनु भयो नि त।
होइन भएन अरे, हजुर, म खालि हजुर अलिक यङ जेनेरेसन पऱ्यो कि
स्पिड कुदाइदिनु भयो, पछाडिकोलाई त गाह्रो भइहाल्यो।
हजुर, गाह्रो एक्सिडेन्ट हुने सम्भावना भयो भन्नुभयो अनि
ठिक छ ठिक छ। अन्त
आफै त ग्यास खुसिन्छ भन्दै थियो, अहिले फेरि ओभरटेक गरे।
ल लामो लाइन यहाँ तल देखिरहेछ। यो चाहिँ छिटो लाइन हो क्या, उता आउनेहरू उता घुमेर आयो, यहाँबाट सिधा आइपुग्यो। सजिलो पनि रहेछ यो। सकेको पाइप यति नै हो पाइप यो लाइनको।
हजुर लास्ट लाइन।
ए यो लास्ट पाइप रहेछ। लु हेलो सर, अनि के छ तपाईँको पेसेन्टहरू आएको छैन? छैन। अब यो दुईवटा मिटिङ पोइन्ट भेटियो। उता सुरुमा आएको ठाउँमा पाइप सकिएछ, अब म चाहिँ यताबाट झर्नु पऱ्यो। यता थुप्रो पाइप आएको थियो, यता पनि लगभग सकिन आँट्यो होला। ल नारी पावर आज नारी दिवसको दिन। ए लडे क्या हो?
तान्यो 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 लाग्छ है त।
ल कुन टोली हो? कुन टोली तपाईँहरू कहाँबाट आउनुभएको? उदयपुर हो? ए अघि सुनेको थिएँ माइकिङ चाहिँ, तपाईँहरू आउनु भएको थिएन, आइपुग्नु भएछ है। कतिजना आउनु भएको छ?
हामी छौँ 15-22 जना।
ए 15-22 जना। ल उदयपुर टोली आइसक्नु भएको रहेछ। अघि हामीले
यो उकालो भनेर नलिहालेको
जाम भएको थियो अघि। उता पनि लास्ट सकाएर आएको, यता पनि लास्ट टोली हुनुहुँदो रहेछ उहाँहरू। ए फर्केर आएर।
अनि छोटो पाइप छ।
ए त्यो त उताको पनि सक्यो ल्याएको पाइपहरू, उताको लाइनको।
हजुर, दुई खेप पनि पुगेन नि,
ल
गएको छैन।
हस्, अब यतैबाट झर्नु पर्यो। दादा हाम्रो भाइहरू, सानो सानो भाइहरू पनि छ, हामी यहाँ देख्छौँ। यस्तो ठाडो उकालो छ। पहिलो चरणको पाइप पुर्याउने टोलीहरू फर्किँदै हुनुहुन्छ। कतिको टाढो रहेछ हौ?
ठिकै, त्यति टाढो पनि होइन, नजिक पनि।
छिटै फर्किनु भयो जस्तो लागेर नि।
सुरुमा पुग्नेहरू त अब टाढै होला, हामी चाहिँ
ए छिटै फर्किनु भयो जस्तो लाग्यो नि। अस्तिको डाँडामा हो?
यहाँ टुचन मासतिर
ए यहाँ पनि टुचन भेट्छ?
भेट्छ यो खोला।
ए उयो खोलाको। ए ल अघि पहिलो चरण पाइप पुर्याउने टोलीहरू सबै। हेलो,
जय श्रमदान हजुर,
जय श्रमदान।
जय श्रमदान। पुगेर आयो होइन?
पुगेर आयो राजेश्वर, एक लट
आइयो।
हजुर
तोडले माथिको उकालो चाहिँ निकै चोटिलो रहेछ है, ठिकै छ।
हो, गाह्रै उकालो थियो,
अझै पनि
तान्ने गरी आउनु भएको।
तान्ने गरी आउँदैछ।
अब भनेपछि दोस्रो चरणको मान्छेले धेरै पाइप भेट्दैन।
हजुर हजुर हजुर
तपाईँहरू छिटो छिटो पुऱ्याएर आउनुभएको फाइदा लिइहाल्ने, अर्को पाइप पुऱ्याएर।
हजुर हजुर, ओ
ल हुन्छ सर, हस्।
एकदम राम्रो छ सर है। हजुर।
पाइप पुऱ्याएर आउने टोलीहरू पहिलो चरणको फर्केर आइसक्नु भएको छ। दोस्रो पाइपको लागि फेरि सिधै यस्तो छ जोस। ल विद्यार्थीहरूले पनि पाइप पुऱ्याएर आउनुभएछ, पञ्चकन्याको विद्यार्थीहरू। कस्तो भयो आजको अनुभव?
एकदम नपुऱ्याउनु अङ्कल, अब
फेरि पुऱ्याउने? रमाइलो भयो, पुऱ्याइयो, तानेर पुऱ्याइयो नि होइन?
तानेरै पुऱ्याइयो। जोडेर
हो ल आम्मामा, ल राम्रो। अरू साथीहरू चाहिँ पानी पुऱ्याउनु गएको छैन?
हजुर।
ल सानो सानो यो टोलीले टिमले पनि नारी दिवस नारी शक्ति देखाउनु भएछ नानीहरूले पनि। हाम्रो धरानको श्रम अभियानमा भइरहेछ यो कोका अभियानको दोस्रो चरणको पाइप तनाइ चलिरहेछ र यी सबै उमेरकोहरू आएर हौसला हातमाला दिँदै नव पिँढीलाई पनि हौसला र नव पिँढीले अरूलाई पनि हौसला, एक आपसमा एक हौसला दिने काम भइरहेछ र काम पनि गरिराख्नु भएको छ। नयाँ टाढा टाढा घर पनि आएर सघाइराख्नु भएको छ। यहाँ चितवनबाट आउनुभएको पाहुनाहरू पनि अघि हामीले देख्यौँ। उदयपुरबाट आउनु भएको छ, ताप्लेजुङबाट आउनु भएको छ। मैले हाम्रो अध्यक्षज्यू, चारको अध्यक्षज्यूले दोस्रो पाइप लाँदै गरेको देखिरहेको छु। ल हौ, चारको टोलीले त दोस्रो चरणको पाइप पनि ल हट जितिहाल्नु भयो नि सबैलाई। तेरेको तपाईँहरूले त दोस्रो चरणको पाइप लगाएर जितिहाल्नु भयो नि सबैलाई। ल दोस्रो चरणको पाइप पनि गयो। दोस्रो चरणको पहिलो पाइप पनि रनिङ भइसकेको छ। अब यहाँ धेरै पाइप छैन, कतिलाई जोस दोस्रो पाइप पनि तान्ने हुन्छ, जोस जाँगर साथ आउनुहुन्छ, कतिले भेट्नु हुँदैन पाइप। अब हेर्छौँ, पाइप त रहेछ तर होइन 20-25 वटा। यहाँ सबै किचनको काम धमाधम भइरहेछ, बन्दैछ खानाहरू।
हामीलाई त यहाँ पाहुना पनि काँक्रा खान दिनुभएको छ।
कस्तो लागिरहेछ तपाईँ त्यता टाढाबाट आएर प्रत्यक्ष भेट्नु हेर्नु पाउनु भएर चाहिँ?
एकदम प्रत्यक्ष देख्दा एकदम खुसी लाग्छ बाबु, धेरै खुसी लाग्छ।
हजुर हजुर
ताराबाटी आइयो, आज आएको 3 दिन भयो।
हजुर
हाम्रो 6 जनाको गेम आएछौँ।
हजुर
अनि म चाहिँ नसक्ने भएर घुँडा दुख्ने भएर यहीँ बसेको छु। अनि पाँचजनाले माथि पाए बोटी पाए दिँदै गएछन्।
हजुर रमाइलो लागेको छ।
धेरै राम्रो लाग्छ, धेरै खुसी लाग्छ बाबु मलाई। यता साह्रै राम्रो मेरो रहेछ भनेर आएको बाबु।
हस् हस्, यसो रमाइलो गर्दै गर्नु होला। हस्। दोस्रो चरणको पाइप यहाँ अर्को टिम पनि जाँदै हुनुहुन्छ, उहाँहरू आउँदै गरेर देखेको थिएँ, बोकेर कुदिहाल्नु भएछ। यस्तो छ जोस दोस्रो चरणको। उहाँले चाहिँ फोहोर मैला भेला पारेर यसरी छुट्याइदिइराख्नु भएको छ।
ल फेरि यो होइन, अहिले पहिला उ त्यो परको छ है सर, परको त्यहाँ बाँधेर रेडी गरिदिएको, बाँधेर रेडी गरिदिएको छ।
ए उतो दोस्रो चरणको पाइप पनि यहाँ सुरु भइसक्यो।
यो होइन है अहिले एकछिन सरहरू उ त्यो पनि लानुभयो हुन्छ।
दुईवटा बाँकी रहेछ माथि।
पहिला लामो 6वटा जान्छ, यो अर्कै ठाउँमा जान्छ है।
अघिको टिममा कि मान्छे भनेन हामी बुढो बुढै बरु होइन, टिम भयो भनेदेखि आरामले पुऱ्याइछ।
खै त टिम छैन त आज त, टिम पुगेन त।
यहाँ फेरि बाँधिदिनु हजुर, हाम्रो टिममा आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकजना दाजु।
ए ल लानु तयारी हुनुहुन्छ। अर्को पाइप पनि गयो, युवाहरू गए, कलिला कलिला भाइहरू गए अब पाइप लिएर। दोस्रो चरणको पाइपको लागि हिँड्ने टोली। ए अब यहाँबाट जाने तयारी गर्नु पर्यो। मेरो निकै काम छ, बिहामा पनि जानुपर्ने छ, बाइक बनाउनु पर्ने थुप्रै काम छ। त्यही भएर आजको अलमोस्ट हामीले हेरिहाल्यौँ। यो चाहिँ यहाँ काम भइरहेछ, पाइप दोस्रो चरणको कन्टिन्यू छ। अनि यो चाहिँ अर्को पाइप अलिक छोटो दुईवटा मात्र जोडेको पाइप चाहिँ अर्कै लोकेसन लाने भएर स्टकमा छ। अब अर्को टोलीहरू आएपछि यो अर्को डेस्टिनेसनमा लानेछ। ल अब यही हो आजको, तपाईँहरू हेरिहाल्नुभयो। म पनि अघि लडेर यहाँ लुगै च्यात्यो, लडेर अलिक च्यात्यो लुगै, माथिबाट घिसेर सलल बगेको थिएँ। ल यस्तै हो आजको श्रमदान, रमाइलो भइरहेछ। तपाईँहरूले पनि आजको केही कुराहरू अस्ति आजको चाहिँ खोरिया बस्तीमै भइरहेछ, पटनालीको क्षेत्रमै, अस्तिको लोकेसनमा हो। त्यही भएर तपाईँहरूले लोकेसन थाहा पाइसक्नुभयो होला। र यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.